ल हामी चाहिँ निक्लेको हो रुमबाट। हामी चाहिँ कालिम्पोङ हो, यहाँ बुढिया छ। हामी चाहिँ दार्जिलिङ जङ्सन अब बसमा चढ्नु आँटेको यहाँ। र हामी चाहिँ कालिम्पोङ आइपुगेँ गाइस। हेरिहाल्नु। हेलो गाइस, गुड मर्निङ सबैजनालाई लोप्चनको भ्लगमा स्वागत छ। र तपाईँलाई आजको भिडियो सुरु गर्न गइरहेछ है। के कसो हुने रहेछ तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। अब चाहिँ हामी घर जान लागेको है। यहाँ जाने बेला चाहिँ मेरो मिसेसले चाहिँ चिया पकाउँछ। यता देखाउँदा उयो भयो फप्ती यहाँनिर यस्तो हुँदैछ हो। यहाँ चिया पकाउँदैछ। अब चिया सिया खाएर चाहिँ जाने। अनि यो चाहिँ हाम्रो ग्यासहरू थियो है। अब आजदेखि चाहिँ हाम्रो रहेन, आजदेखि चाहिँ हाम्रो ग्यासहरू रहेन। ल सो मेरो बुढी चाहिँ एकदम फ्रेस भएको छ। तर अब यो उयसमा चाहिँ घाउहरू भएर हो। अब यसको लागि चाहिँ फेरि 5 तारिक आउनुपर्ने, के गर्नुपर्ने हो।
घाउ भएर अरे।
अन्त घाउको ट्रिटमेन्ट त हुनु पऱ्यो नि, अन्त अर्को त के घाउ हुनु पऱ्यो होइन।
अपरेसन भन्ने।
यो चाहिँ हाम्रो हामी बसेको किचन हो है। यहाँनिर हेरिहाल्नुहोस्, यहाँ भाँडाकुँडा सब हामीले अस्ति किनेको
खोइ चियापत्ती।
त्योहरू सबै कुरो छ यहाँ हो। अब फेरि हामी 5 तारिक आउँछ हो। 5 तारिकसम्मको लागि चाहिँ हामी यहाँबाट अब बिदा भइसक्यौँ है। भइसकेदेखि अब जानु आँटेको यहाँ सुन्तला आसिङको लागि। र यहाँ चामलहरू सबै कुरो छ। यहाँ चामल भन्दा पनि चामल त ल्याउनु पनि बिर्सेछ। चिया पकाउनु सुरु भइसक्यो हो। धेरै दिनपछि चाहिँ मेरो मिसेसले चाहिँ फर्स्ट टाइम आज चाहिँ फर्स्ट हो चियाहरू पकाएको।
भनेको
खाना त पकाएको पनि छैन, यहाँ किचनमा फर्स्ट आएको आज। घर जानु भनेर खुसीले चाहिँ आएको हो। नभए त पर गएको छैन, लडेको लडेको हुन्थ्यो हो। आज एकदमै हिन्डुल गर्दैछ। बिहान भाँडाहरू पनि धोयो, घर बढाल्यो हो, ओछ्यानहरू पट्यायो, लुगाहरू सब प्याकिङ।
घरबाटले।
मेरो अनुहारमा चाहिँ खानतेल लगाइदिएको मजाले टल्किरहेको छ। हेर्नुहोस् त कस्तो टल्किरहेको छ।
खानतेल भयो।
खानतेल लगाइदिएको टल्केछ। र यो यता पछाडितिर टोइलेट है, यहाँ चाहिँ किचन। र यतापट्टि यो जुन चाहिँ छ यो चाहिँ आसिङको रुम हो। आसिङ सुत्नुहुन्छ यहाँ हो। म सुत्थेँ, यस्तै छ। अब यहाँ नानाहरू सुत्नुहुन्छ। यहाँ अप्सना रेडी भइसक्यो। अप्सना यता हेर त, अप्सनाको अनुहार टल्केको मात्रै हेर्नुहोस् त। यहाँभित्र चाहिँ पानीले टल्किँदो रहेछ। यहाँको पानी चाहिँ खतरा रहेछ है गाइस। पानीले चाहिँ डरलाग्दो अनुहार टल्किँदो रहेछ। उसको मेरो छोरीको पनि हेर्नु त्यो राम्रोसँग देखाउँदा अनुहार ऊ हेर्नुहोस् त टल्केको। मेरो पनि देखिहाल्नु होला हो। हेर्नुहोस् हो, खानदाङलाई खोज्छौँ।
उयो बिर्सेछ हौ किचनमा काम गर्ने।
ढङ्गा ढङ्गा यो मारे त खाँसी किरे भन्छ नि।
हाँ? त्यसै जस्ट भनेको मात्रै नि, कहाँ बिर्सिन्छु हौ।
यो चाहिँ फरेनबाट ल्याएको ओरेन्ज हो। अब यहाँ मेरो छोरीले केलाउँदैछ यो सुन्तला हो। यो चाहिँ यता चाहिँ अलिक डुप्लिकेट सुन्तला पाउँदो रहेछ। ए सुन्तला खुवाउँदैछ हो। ऊ चाहिँ उसको घरमा चाहिँ खरायो छ अरे क्या, पुरा पालेको कि, त्यही कारणले उसको आँखाहरू हेर्दा खरायो जस्तो भएको होला।
हिजो प्र्याङ्क गरिदिएको नि कि मऱ्यो भनेर रुनु खोज्दै।
म जस्तै छ छोरी। चाहिँ हामीले चाहिँ हो घरमा चाहिँ गाई, घरमै छ गाईको दुधहरू। यहाँ चाहिँ दुध किनेर खानुपर्छ। चिया बनाएको मिसेसले रङ पनि अर्कै खालको पाउँदो रहेछ हो।
त दामी भयो चिया।
त्यहाँ बुढीले बनाएको चिया कस्तो हुन्छ त? चाहिँ 20 दिन बाद चाहिँ हो बुढियाले पकाएको चिया खाँदैछु हो।
20 दिन।
हेरिहाल्नु,
2 महिना, 2 महिना भयो।
यहाँ आएको त 20 दिन भयो नि त झन्।
यहाँको 20 दिन कहाँ भयो हौ?
कति दिन भयो?
आज 12 दिन।
12 दिन यहाँ, उता 10 दिन, 22 दिन भएछ। 22 झन्डै एक डेढ महिना, ए एक महिना बाद बेसी बाद चाहिँ मैले चाहिँ आज चाहिँ मेरो मिसेसले पकाएको चाय खाँदैछु हो।
चाय चाय चाय।
चाय चाय मिठा चाय। यो चिया चाहिँ अब खान लागेको है, दामी भयो होला, भेरी टेस्टी, एकदमै दामी बनाएछ हो। 15-20 दिन बाद चाहिँ किचनमा काम गरेको मेरो मिसेसले चाहिँ हो। आज चाहिँ फर्स्ट चिया
उमासु उमासु।
लगेको है। यसरी ग्यासहरू यो टेबलहरू पुसपास पारेर यसो छोपछाप पारेर चाहिँ अब हिँड्ने हामी चाहिँ हो। हेरिहाल्नुहोस्, सामानहरू हामीले यस्तो जोडिराखेको छ है हप्ता 15 दिनको भित्रमा।
हामी निक्लिनु आँटेको हो रुमबाट। अब चाहिँ यो रुममा चाहिँ हामी 4-5 तारिक नभए 4 तारिक मात्रै आउँछौँ हो। ल हामी चाहिँ निक्लेको हो रुमबाट। आसेङ पनि हामीलाई पुऱ्याउनु जानुभएको अरे, यहाँ आउनु हुँदैछ हो। बिमारी मान्छे नजानु भनेको मान्नु हुँदैन। अब के गर्नु, छोडेर जानु त मन थिएन नि, अब यहाँ घरको पनि प्रब्लम छ हो। हामी चाहिँ अब आफ्नै गाउँ फर्किगएको है। हेरिहाल्नुहोस् यहाँ यस्तो सामानहरू यस्तो बेसी छ है, बोकेर एक दुई दिनको लागि चाहिँ गएको हो। गाइस यस्तै छ लाइफ, के गर्नु हो। नानालाई साह्रो पऱ्यो लुगा भक्कु लिएर आएको छ हामीले चाहिँ लुगा हो।
विन्टरमा हिँड्यो भने चाहिँ यस्तै हो है।
हस्पिटलबाट सिधै आएको नि त हामी कि, त्यही कारणले गर्दा लुगाहरू चाहिँ नानाहरू पनि ए लुगा चाहिँ यतै छ, फेरि पनि आउनुपर्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ आधी यतै छ। अब यति चाहिँ लिएर गएको। यहाँ अप्सन हेर्नु अल्छी, यहाँ हेर्नु त केही बोकेको छैन।
बोकिरहेको छु त हौ।
ए यहाँ त यत्रो पातला झोला आमालाई सघाउनु हुनु छैन हो।
ए नानी एकपट्टि यसो गरिदेऊ न आमालाई। म
वालाहरू पनि यसरी सब्जीहरू पनि घर घर लिएर आउँछ गाइस। यहाँ चाहिँ कच्चु लिएर आएको अरे कि, कच्चु खाऊ बच्चु हो जाऊ भनेको नि होइन। यहीँ छ बस आउँछ है यसरी यहाँनिर कि, अन्त यहाँबाट चाहिँ चढ्नुपर्छ हामी हो। यहाँ पर्खिरहेको छौँ बसलाई। हामी चाहिँ बसमा चढिसक्यौँ है। अब चाहिँ हामी दार्जिलिङ जङ्सनसम्म जाने, त्यहाँबाट चाहिँ कालिम्पोङ डाइरेक्ट जाने हो। मेरो छोरीलाई चाहिँ आज स्कुटीले बममा भुवाङ
म त नि सानो गाडीभन्दा बसै कम्फोर्टेबल लाग्छ तँलाई है?
स्कुटीले हिर्काएछ हो मेरो नानीलाई ब्याक गर्दा। यहाँ चाहिँ स्कुटीको पनि ब्याक गरेर रहेछ कि, त्यही कारणले गर्दाखेरि चाहिँ लागेछ हो। ब्याक गर्दा लागेको। ए ठिकै हो,
ठिकै हो।
ठिकै हो। बिचरा आँखाभरि आँसु भन्दै थियो, के गर्नु आँसु भनेर कि।
काम
खाली चाहिँ बस चाहिँ भरिँदैछ बिस्तारै बिस्तारै हो। यहाँ हेर्दा सिटहरू र भरिँदैछ।
भएन।
यहाँ चाहिँ सिलगढीहरू जानु ओर्नु चाहिँ बसमा एकदम जति बेला पनि पाउँछ गाडी है। यहाँ चाहिँ त्यही होइन। अहिले हेर्नुहोस् त कस्तो भएछ बस, यस्तो बिङ्गा चल्छ यहाँ सिलगढीमा चाहिँ। बसमै सबैजना चाहिँ बसमै जान्छ हो यताउता। हेर्नु त प्याक भएको झुन्डिरहेको छ मान्छेले हो। हामी चाहिँ दार्जिलिङ जङ्सन अब बसमा चढ्नु आँटेको। यहाँ हेर्नुहोस् बसहरू हो, यता पछाडि टिकटहरू लिइसकेको छौँ र कालिम्पोङतर्फ लाग्नु आँटेको।
गरम भयो।
गरम भएको मेरो बुढीलाई चाहिँ सिलगढीमा एकछिन बस।
ला सरी।
हेरेको। हाँ? कहाँ पो अरे?
र हामी चाहिँ कालिम्पोङ आइपुगेँ गाइस, हेरिहाल्नुहोस् है। हामी चाहिँ कालिम्पोङ हो, यहाँ बुढी यहाँ छ। ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्ट सेयर गरिदिनुहोस् है। यसरी नै माया सपोर्ट गरिदिनुहोस् भन्दै आजलाई यति नै। फेरि पनि भोलि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई र नेक्स्ट भिडियोमा भेट्नेछु है। बाई।